भारतको वैदेशिक व्यापार विभागले गत पुस 23 गते एक परिपत्र जारी गर्दै प्रशोधित पाम ओइलको आयातमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। त्यसको भोलिपल्ट अर्थात् पुस 24 गतेदेखि नै भारतीय भन्सारले नेपालबाट हुने पाम ओइलको निकासी रोकिदिएको छ। पाम ओइलको निकासी रोके लगत्तै नेपाल सरकारले प्रतिबन्ध हटाउन भारत सरकारसँग अनौपचारिक रूपमा छलफल गर्दै आएको थियो। पुसको अन्तिम सातामै दुई देशबीच वाणिज्य सचिव स्तरीय वार्ता पनि भएको थियो। भारतको उक्त कदमले नेपाली व्यवसायीको अरबौं रुपैयाँ बराबरको पाम ओइल अहिले अलपत्र अवस्थामा परेको छ। पछिल्लो समय पाम ओइल नेपालको पहिलो निर्यातयोग्य वस्तु बनेको थियो। गत वर्षदेखि नेपालमा रु 10 अर्ब 33 करोडको प्रशोधित पाम ओइल निर्यात भएको थियो। तर चालु आर्थिक वर्षको 5 महिनामै गत आर्थिक वर्षको भन्दा धेरै अर्थात् रु 11 अर्ब 52 करोड रुपैयाँको पाम ओइल निर्यात भएको सरकारी तथ्याङ्कले देखाउँछ। नेपालको कुल निर्यातमा प्रशोधित पाम ओइलको अंश 25% छ। नेपालका व्यवसायीहरूले तेस्रो मुलुकबाट कच्चा पाम ओइल आयात गरी प्रशोधन गरेर भारतमा निर्यात गर्दै आएका थिए। तर भारतले पाम ओइलमा रोक लगाएपछि त्यस्ता व्यवसायी मर्कामा परेका छन्। विराटनगर वीरगञ्ज क्षेत्रमा एक दर्जनभन्दा बढी व्यवसायीले यस्तो व्यवसाय गर्दै आएको बताइन्छ। भारत र नेपालबीच भएको वाणिज्य सन्धि अनुसार भारतलाई पाम ओइलको निकासी रोक्ने अधिकार भने छैन। यस्तै भारतले पाम ओइलमा रोक नलगाएर यसको आयात गर्ने व्यवसायीलाई लाइसेन्स लिनुपर्ने व्यवस्था गर्न लागि पनि बुझिएको छ। भारतले जारी गरेको परिपत्रमा रेस्ट्रिक्टेड शब्दको प्रयोग भएको छ। उक्त शब्दले प्रतिबन्ध नभएर यही अर्थ दिने जानकार व्यक्तिहरू बताउँछन्। हालसम्म भारतले पाम ओइलको आयात गर्न स्थानीय आयातकर्तालाई खुला छोडिदिएको थियो।